आजको भिडियोमा तपाईहरुलाई एउटा माइक्रोफोनको बारेमा चाहिँ अनबक्सिङ गर्न गइरहेको छु र मैले यो अनलाइनबाट चाहिँ मगाएको थिएँ र यसको अनबक्सिङ मैले दिएको छु, जुन इन्टरभ्यू लिँदाखेरि चाहिँ प्रयोग गरिने एउटा माइक्रोफोन रहेको छ र यसको म रिभ्यू साथै अनबक्सिङ गर्न गइरहेको छु। र सर्वप्रथम म यसलाई खोल्छु। बुक, तर यसलाई भनेको यसको डिटेलली यहाँ लेखिएको छ इन्टरभ्यू माइक्रोफोन, चाइनिजमा पनि लेखिएको छ। यो पछि हेरेर यसको बारेमा चाहिँ पछि हेरौँला। र यो यहाँ एउटा कार्ड रहेको छ, प्रोडक्ट सर्टिफिकेसन भनेर लेखेको छ। योसँग आएको थियो त यता चाहिँ चाइनिज लेखेको छ है। अब चाइनिजमा के लेखेको छ अब तपाईँ आफै देख्न सक्नुहुन्छ। र यसमा रहेको छ वायर, यसको अलमोस्ट 7 मिटर लामो हुनुपर्छ। डिस्क्रिप्सनमा लेखिदिए अनुसार चाहिँ 7 मिटरको वायर रहेको छ। र यसको भनेको दुईटा ज्याक रहेको छ, एउटा मोटो खालको एउटा झिनो खालको, जुन तपाईँले आफ्नो DSLR क्यामेरामा अनि मोबाइलबाट पनि जोड्न सक्नुहुन्छ। र यसलाई यसो छोडिदिउँ र यहाँ यसो पोर्ट रहेको छ। अब यसको भनेको स्ट्यान्ड रहेको छ, यो जुन ट्राइपोड अडाउने यसरी ठाडो राखेर चाहिँ यहाँ टक्क लगाएर यहाँ गर्नेलाई। र यो रहेको छ, यो फर्म रहेको छ। यसको प्रयोगले चाहिँ बाहिरको जुन नोइजहरू चाहिँ सफ्ट गर्ने गर्दछ, त्यति बाहिरको अनावश्यक आवाजहरूलाई चाहिँ भित्र रेकर्डिङको लागि चाहिँ कन्ट्रोल गर्छ यसले। र यसको यो पनि रहेको छ एउटा पोर्ट, यो जुन ट्राइपोड अडाउने नै रहेको छ, यो पनि हेरिहालौँ कस्तो छ। एकदम राम्रो छ। यसलाई जसरी पनि यसो घुमाएर एडजस्ट गर्न सकिन्छ है। यहाँ टक्क लाएर यस्तो मर्काउने अनि यहाँ माइक गर्ने। र हाम्रो मेन कुरो भनेको यहाँ छ, यो हाम्रो जुन माइक्रोफोन, यसलाई खोलौँ। यो तलतिर रहेको छ अफ, अनि यस्तोमा माझमा चाहिँ नर्मल रहेको छ, माथि टपमा रहेको छ टाइल लेखेको छ। तर यो नर्मलमा टाइलमा चाहिँ भोइस कस्तो आउँछ यसको बारेमा चाहिँ म तपाईँलाई डिटेलमा पछि भन्ने छु। र सर्वप्रथम यसलाई भनेको चाहिँ यहाँ ओपन गर्नुपर्ने हुन्छ है। कतिपय तपाईँहरूले त चलाउनु भयो होला है। आज युट्युबरहरूले इन्टरभ्यूहरू लिँदाखेरि यो न्युज रिपोर्टरहरूले चलाउने गर्दछ। यसको यसो खोल्नुहोस्, यसलाई ब्याट्री जान्छ, 1.5 भोल्ट डबल ए को चाहिँ एउटा ब्याट्री लाग्छ हैन। मसँग एउटा ब्याट्री छ, एक्स्ट्रा ब्याट्री मैले लिएर राखेको छु है। यसलाई म इन्सर्ट गर्छु यसरी, सिङ्गल ब्याट्री हो, डबल ए। यो हालिसकेपछि यसको रिकभर, यसलाई फेरि बन्द गर्नुहोस्। अब यो तयार भयो। अब यसलाई हामीले सर्वप्रथम चाहिँ यो जुन यहाँ यो ज्याक रहेको छ, यसको यहाँ तल रहेको छ 3 चोसे, यहाँ देख्न सक्नुहुन्छ।
गर्ने म देखाइसकेको छु। र यसलाई अर्को जुन ज्याक हुन्छ, यो ज्याक रहेको छ है। यो ज्याक भनेको तपाईँको आफ्नो मोबाइलमा नि यसो जोडेर चलाउन सक्नुहुन्छ, मोबाइलको लागि पनि हुन्छ अनि DSLR क्यामेराको लागि पनि हुन्छ। यो मेरो क्यामेरा क्याननको क्यामेरा रहेको छ, EOS 200D Mark II रहेको छ है, हालसालै किनेको यो। र यसको भन्नुहुन्छ भनेदेखि यहाँनिर रहेको छ, पोर्ट रहेको छ है, यसको ज्याक, माइक्रोफोनको ज्याक, यसलाई यसरी इन्सर्ट भइसकेको छ। यो लगभग तयार भइसक्यो। र यसको लागि तपाईँले यहाँ अन गर्नुपर्ने हुन्छ। यहाँ अन छ, यहाँ देख्न सक्नुहुन्छ, अन गरेको छु। र यो क्यामेरालाई पनि अन गर्छु म। यो स्ट्यान्डको कुरा गरेँ तपाईँलाई, यो यसलाई चाहिँ कसरी गर्नु भन्दाखेरि यो ट्राइपोड जुन एक खुट्टे ट्राइपोड हुन्छ त्यसमा चाहिँ टक्क लगाएर तर यहाँ स्क्रु छ। यो अहिले मैले किट ट्राइपोड किनेको छैन, जस यो अड्काउने मात्रै हो। यसलाई भनेको यहाँ यसरी एट्याच गर्ने अनि टक्क लगाएर यहाँ तल हुन्छ, अनि यसलाई भनेको समाएर यसरी लिन सक्नुहुन्छ। र अर्को रहेको छ त्यस्तै, यो पनि स्ट्यान्ड नै हो, सपोर्टर, जुन यो भनेको तपाईँले आफ्नो DSLR क्यामेरामा एट्याच गर्न सक्नुहुन्छ। जुन यहाँ देख्न सक्नुहुन्छ, यसमाथि यो स्क्रु हो, हल्का घुम्छ यो है, घुमेर चाहिँ यसलाई एट्याच गर्नुहोस्, हल्का यो घुम्छ, एट्याच हुन्छ है। हल्का खोक्लो बनाएर यसको यो यहाँ सर्लक्क यसो माथि यसो एट्याच गर्नु यसरी, अनि माथिबाट हल्का यसो टाइट गर्ने। टाइट गरेपछि यो अब यहाँ दह्रो भयो है, दह्रो भयो यसरी। अब यसलाई तपाईँले अड्काउन सक्नुहुन्छ यसरी, यसरी अड्काएर तपाईँले चाहिँ यसरी आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुन्छ यसरी। ओके, अहिले यो मैले मेरो मोबाइलमा चाहिँ जोइन गरेको छु। जुन अहिले यो भिडियो देखिराख्नु भएको छ, यो भिडियो मेरो मोबाइलबाट सुट गरिरहेको छु। र यो जुन मेरो माइक्रोफोन मोबाइलको ज्याकमा जोइन गरेको छु र भोइस कस्तो आइरहेको छ तपाईँले सुन्न सक्नुहुन्छ। यो अहिलेको रेकर्डिङ भनेको नर्मलमा रहेको छ र यसलाई टायरमा गरौँ। अहिलेको भोइस तपाईँहरूले सुन्नु सक्नुहुन्छ, मोबाइलबाट रेकर्ड भइरहेको छ यो भिडियो र भोइस रहेको छ मेरो माइक्रोफोनको ट्रायल मोडमा रहेको छ। अवश्य पनि यो भिडियो कतिको डिफ्रेन्ट पाउन सक्नुहुन्छ, यो आवाज सुन्नु बित्तिकै तपाईँहरूलाई थाहा पाउनुहुनेछ।